नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, आगामी वैशाख 10 गते बारा क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको सरगर्मी बढेको छ। उम्मेद्वार आफ्नो पक्षमा भोट माग्न जनताको घर दैलोमा व्यस्त छन्। यता निर्वाचन आयोगले उम्मेद्वारलाई उपनिर्वाचनका लागि शुक्रबारबाट आचार संहिता लागू गरेको बताएको छ। निर्वाचन आयोगमा रहेको केन्द्रीय आचार संहिता अनुगमन समितिले बारा, तनहुँ र चितवनमा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि जारी भएको निर्वाचन आचार संहिता 2079 शुक्रबारदेखि लागू भएको जानकारी गराएको हो। साथै आचार संहिता प्रभावकारी कार्यान्वयन गर्न गराउन गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रहरी कार्यालय एवं सम्बन्धित जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिने निर्णय समेत गरेको छ। उपनिर्वाचनका लागि तीनवटै निर्वाचन क्षेत्रको यति बेला राजनीति माहौल समेत निकै बढेको छ। आजको कार्यक्रममा यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। वैशाख 10 मा एकैसाथ चितवन 2, बारा 2 र तनहुँ 1 मा हुने उपचुनावको राजनीति माहौल तातेको छ। बारा 2 मा भने हेभीवेट भिडन्त हुने देखिएको छ। गठबन्धनका साझा उम्मेद्वार उपेन्द्र यादव, जनमतका शिवचन्द्र यादव, रासोपाका रमेश खरेल र एमालेका पुरुषोत्तम पौडेलबीच रोचक भिडन्त हुन लागेको हो। चारैजना एकअर्कालाई पराजित गरेर संसद प्रवेशको बाटो खोल्ने अभियानमा छन्। यसअघि मङ्सिर 4 मा भएको आम चुनावमा पराजित उपेन्द्र यादव र रमेश खरेलबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ।
बारा क्षेत्र नम्बर 2 बाट चुनाव जितेका रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि उपचुनावमा रोचक प्रतिस्पर्धा हुने भएको छ। पाँच दलीय गठबन्धनले जसपा अध्यक्ष उपेन्द्र यादवलाई उम्मेद्वार बनाएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि रासोपाले उनलाई उम्मेद्वार बनाएको छ। सीके राउत अध्यक्ष रहेको जनमत पार्टीले शिवचन्द्र कुशवाहालाई उम्मेद्वार बनाएको छ। नेकपा एमाले पुरुषोत्तम पौडेललाई उम्मेद्वार बनाएको छ। विशेष गरी यसअघि मङ्सिर 4 मा भएको आम चुनावमा पराजित भएका उम्मेद्वार उपेन्द्र यादव र रमेश खरेल बीच महाभिडन्त हुने देखिएको छ। यसअघि आम चुनावमा जसपा अध्यक्ष उपेन्द्र यादव सप्तरी 2 बाट जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। मधेस आन्दोलनको नेतृत्व गरेर उदाएका यादवलाई मधेसकै अर्का उदयमान नेता सीके राउतले 18,000 मतान्तर बढीले हराएका थिए। अध्यक्ष यादव गत मङ्सिर 4 मा नै बारा 2 बाट चुनाव लड्ने चर्चा थियो, तर नेकपा एमालेसँग गठबन्धन गरेको जसपाले अध्यक्ष यादवलाई सप्तरी क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनाएको थियो। बारा 2 मा यादव समुदायको बाहुल्यता भएकोले अध्यक्ष यादवले आफूलाई सुरक्षित ठानेर यो क्षेत्रमा प्रतिस्पर्धा गर्न लागेको बताइएको छ। सत्तारूढ गठबन्धनका दुई ठूला दल नेपाली काङ्ग्रेस र माओवादीको साथ पाएका यादव बलिया उम्मेद्वार रहेको जसपा नेताहरू बताउँछन्।
मधेसको स्तर उठाउनको जुन प्रकारले जुन कोसिस गर्नुभयो त्यसको then हो कि यहाँ मधेसी जनताले उहाँले बोलाएको छ र उपेन्द्र यादव अहिले पाँच दलीय गठबन्धनका उम्मेदवार हुन्। उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसको समर्थन छ, उहाँले चाहिँ नेकपा माओवादीको समर्थन छ, उहाँले लोसपाको समर्थन छ, उहाँले यस समाजवादीको समर्थन छ र अरू दल पनि उहाँले समर्थन गर्नको लागि चाँडै आफ्नो घोषणाहरू गर्छन् भन्ने बुझाइरहेको छ हामीले।
अर्का बलिया उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 1 बाट हार बेहोरेका नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले यादवसँग कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेपाल सुशासन पार्टीका अध्यक्ष समेत रहेका खरेल शनिबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएर उम्मेदवारी दिएका हुन्। खरेल गत मङ्सिरको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 मा 5औं स्थानमा रहेका थिए। उम्मेदवारी दर्ताका दिनमा सभापति रवि लामिछाने साथमा लिएर उम्मेदवारी दर्ता गरेका खरेलले रासोपाप्रति देखाएको जनमतको विश्वासले चुनाव जित्नेमा विश्वस्त छन्।
देशमा कानुनी राज्यको विकल्प छैन। देशमा सामाजिक न्याय, हिमाल पहाड तराईका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सामाजिक न्याय हामीले दिन सकेनौँ भने यो हाम्रो नेपाल आमा, नेपाल राष्ट्र जोगिने हुन् कि नहुने भन्ने कुरामा एउटा क्वेसन मार्क आएको छ।
नेकपा एमालेबाट उम्मेदवारी दिएका पुरुषोत्तम पौडेल र जनमतबाट शिवचन्द्र कुशवाहाले समेत खरेल र उपेन्द्रका लागि भारी पर्न सक्नेछन्। सीके राउत अध्यक्ष रहेको जनमत पार्टीका शिवचन्द्र कुशवाहाको बलियो उम्मेदवारीका रूपमा लिइएको छ। मधेसमा पछिल्लो समय सीके राउतको लोकप्रियता बढ्दै जानु र चुनावी अभियानमा समेत राउत पुग्नुले उम्मेदवारी बलियो मानिएको छ। केही दिन अघि मात्रै माओवादीबाट जनमत प्रवेश गरेका कुशवाहाले चुनावमा बाजी मार्ने दावी गरेका छन्।
त्यहाँको जनताको भावना विपरीत फेरि उहाँले कति पदलुप्त सत्ता बिना बाँच्नै नहुने जो व्यवहारहरू हामी देखेका छौँ, त्यसको चुनौती, त्यसको सामना मात्र होइन, त्यहाँबाट हराएर पठाउनको निम्ति।
त्यस्तै नेकपा एमालेका पुरुषोत्तम पौडेल जनताका बीचमा राम्रो चिनजान रहेकोले उनको सम्भावना समेत बलियो छ। यादव गठबन्धनको मत चोरेर बाजी मार्ने एमालेको दाउ रहेको छ।
हाम्रो मुख्य एजेन्डा भनेको राजनीतिक स्थिरताको निम्ति नयाँ जनादेश लिने, यो उपचुनावलाई आगामी दिनको शुभ सङ्केतको रूपमा नेपालमा स्थायित्व, विकास र राष्ट्रियताको संरक्षणको पक्षमा नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने हाम्रो मुख्य एजेन्डा।
यस्तोमा उपेन्द्र यादव सत्ता गठबन्धनको बलमा चुनाव जित्ने रणनीतिमा छन्। रासोपा भन्ने अन्य दलप्रतिको वितृष्णालाई आकर्षण गर्ने रणनीतिमा छ। शिवचन्द्र कुशवाहा मधेसमा जनमत पार्टीप्रति देखिएको आकर्षणलाई आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। एमाले सत्ता गठबन्धन विरुद्ध एक्लै चुनाव लडेर आफ्नो प्रभाव र लोकप्रियता नघटेको देखाउन चाहन्छ। यसअघि मङ्सिर 4 मा भएको निर्वाचनमा बारा–२बाट जसपाका रामसहाय प्रसाद यादवले तत्कालीन एमाले गठबन्धनको साथ पाएर 13,822 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी तत्कालीन काङ्ग्रेस गठबन्धनका शिवचन्द्र प्रसाद कुशवाहाले 13,468 मत पाएका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमल्सिनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
यता तनहु 1मा भने हेभीवेट भिडन्त हुने देखिएको छ। नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई, नेकपा एमालेका सर्वेन्द्र खनाल र रासोपाका स्वर्णिम वाग्ले बीच रोचक भिडन्त हुन लागेको हो। तीनजना एकअर्कालाई पराजित गरेर संसद प्रवेशको बाटो खोल्ने अभियानमा लागेका छन्।
तनहुँ 1बाट चुनाव जितेका रामचन्द्र पौडेल राष्ट्रपति भएपछि वैशाख 10 मा हुन लागेको उपचुनावमा रोचक प्रतिस्पर्धा हुने भएको छ। काङ्ग्रेसले युवा नेता गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ। अर्थशास्त्रीको छवि बनाएका स्वर्णिम वाग्ले काङ्ग्रेस त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट भट्टराई विरुद्ध चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एमाले पूर्व आइजिपी एवं तनहुँ नै पुर्ख्यौली घर भएका सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाएको छ। जनताका बीचमा चिरपरिचित तीन उम्मेद्वार मध्ये काङ्ग्रेसका भट्टराई, रासोपाका वाग्ले आफ्नो जीवनमै पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका छन्। अहिलेसम्म अवसर नपाएका भट्टराईलाई काङ्ग्रेसले उम्मेद्वार बनाएको हो। सधैँ हेभीवेट नेता रोजाइमा पर्दा अवसर नपाएका भट्टराईको वाग्ले र खनालसँग प्रतिस्पर्धा रोचक हुने अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका गोविन्द भट्टराई नेवी सङ्घका पूर्व सभापति एवं नेपाल तरुण दलका पूर्व उपाध्यक्ष समेत हुन्। तनहुँ 1मा आफ्नो विरासत कायम राख्न नेपाली काङ्ग्रेसले महामन्त्री गगन थापालाई चुनावी कमान्डर बनाएर खटाएको छ। थापालाई तनहुँ खटाउनुको कारण समेत रणनीतिक देखिएको छ। यसअघि काङ्ग्रेसमा हुँदा गगन निकट रहेका स्वर्णिम विरुद्ध माहौल बनाउन लोकप्रिय युवा नेता थापालाई तनहुँ खटाइएको विश्लेषण गरिएको छ। उम्मेद्वार बनेका काङ्ग्रेस नेता भट्टराईले आफ्नो सक्रियता, निरन्तरता र भूगोलको सामिप्यता नै जितको आधार रहेको बताएका छन्।
बडा रङ्गीन बाघ जस्तो, यसलाई हेर्दाखेरि खालै जस्तो, टोक्लाई जस्तो, चितर्ला जस्तो, तर त्यो वास्तवमा वास्तविक बाघ थिएन, त्यो कागजको बाघ थियो। आज जति पनि उम्मेदवारहरू यहाँ त्यो जिल्लै नटेकिकन हौवा फैलाएका छन्, कसैले ती सबै मानिसहरू वास्तविक बाघ होइनन्, वास्तविक बाघ होइनन्, ती कागजी बाघ हुन्, मेरो छोराले बनाएको चित्र जस्तो हुन्। मलाई सुँडेको पुल पनि थाहा छ, मलाई तनुसुरको टाढो पनि थाहा छ, मिर्लुङकोटमा विद्युतीकरण गराएको पनि थाहा छ। यही क्षेत्रमा झन्डै 60 भन्दा धेरै खानेपानी योजना मेरै पहलमा सम्पन्न भएको पनि थाहा छ। रामचन्द्र पौडेलको पहलमा आएको यो हाइड्रो पावर बनाएको पनि मलाई थाहा छ। गोविन्द जोशीको पहलमा आएको उतापट्टि शिक्षाका धेरै पूर्वाधारहरू स्कुलहरू बनेको पनि मलाई थाहा छ। शङ्कर भण्डारी वन मन्त्री हुँदा पनि उहाँले यहाँ चिडियाखाना बनाउनदेखि धेरै चिजहरू गरेको मलाई पनि थाहा छ।
त्यस्तै उपनिर्वाचनमा 3वटै क्षेत्र जितेर क्लिन स्वीप गर्ने उद्घोष गरेको रासोपाले पनि उपनिर्वाचनलाई उत्तिकै महत्त्व दिएको छ। सभापति रवि लामिछानेलाई साथमा लिएर उम्मेदवारी दर्ता गरेका स्वर्णिम अहिले जनताको घर घरमा पुगेर भोट मागिरहेका छन्। जनतासँग भोट मागिरहेका वाग्लेले राज्यको अवस्था शिथिल भएको भन्दै सामान्य झारफुक होइन, सर्जरी गरेर अर्थतन्त्र उकास्न आफू उम्मेद्वार रहेको बताउने गरेका छन्।
अहिले राजनीतिज्ञहरूले लामो फेहरिस्त प्रस्तुत गर्ने गर्दछन्, यो बिग्रियो, यो सप्रियो, यस्तो उस्तो, 12 बुँदे, 18 बुँदे, 35 बुँदे कुराहरू भन्छन्। म आज तपाईँहरूलाई केवल 2 बुँदे योजना मात्र सुनाउन चाहन्छु। नेपालमा सुशासन छैन, कुशासन छ। हाम्रो पद्धतिहरू, प्रणालीहरू असाध्यै भत्किएका छन्। किनबेचका कुराहरू, सेटिङका कुराहरू, नीतिगत कुराहरूमा चाहिँ सार्वजनिक संस्थाहरूको क्षयीकरण, कब्जा इत्यादि, त्यसले हाम्रो नेपाललाई उँभो लगाउँदैन। त्यो सुशासनमा असाध्यै पछाडि परेकै कारणले हामी जस्तै जस्तै भएका मुलुकहरू पत्तिएर कहाँ माथि माथि पुगिसके।
त्यस्तै एमाले उम्मेद्वार सर्वेन्द्र खनाल पनि चुनाव जित्नका लागि कम्बर कसेर लागेका छन्। नेपाल प्रहरीका पूर्व आइजिपी खनाल यसअघि भने मङ्सिर 4 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6 मा एमालेबाट उम्मेद्वार बने पनि पराजित भएका थिए। खनाल विगतको योगदानलाई हेरेर जनताले आफूलाई सांसद बनाउनेमा विश्वस्त रहेको बताउँछन्।
सम्पूर्ण विवेकी मतदाताज्यूहरूले आफ्नो अमूल्य मतदानको सदुपयोग गर्दै मलाई विजयी बनाई देशमा सुशासन कायम गर्नेतर्फ केन्द्रित भई नीति निर्माण गर्न अवसर प्रदान गर्ने र यहाँको सेवामा समर्पित हुने मौका दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 3 दशक राष्ट्रको समर्पित एउटा जिम्मेवार नेपाली राष्ट्रसेवक हुनुको नाताले मेरो देश विदेशमा काम गर्दाको अनुभवले प्रतिनिधि सभामा उपस्थित हुनु आजको आवश्यकता हो भन्ने मेरो ठम्याइ छ।
यस्तोमा काङ्ग्रेस सत्ता गठबन्धनको बलमा चुनाव जित्ने रणनीतिमा छ। रासोपा भन्ने अन्य दलप्रतिको वितृष्णालाई आकर्षण गर्ने रणनीतिमा छ। एमाले सत्ता गठबन्धन विरुद्ध एक्लै चुनाव लडेर आफ्नो प्रभाव र लोकप्रियता नघटेको देखाउन चाहन्छ। यसअघि मङ्सिर 4मा भएको आम चुनावमा तनहुँ 1बाट काङ्ग्रेसका रामचन्द्र पौडेलले 25,361 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी एमालेका एकबहादुर राणा मगरको 19,981 मत आएको थियो। 2048 यताका 7 मध्ये 6 चुनाव जित्दै आएका पौडेल यसपटक 5,380 मतान्तरले चुनाव जित्न पुगेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल्सिनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेले भ्रमपूर्ण अभिव्यक्ति व्यक्त गर्दै प्रचार प्रसार गरेको भिडियो सार्वजनिक भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको नाम जोडेर काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका गोविन्द भट्टराईलाई राष्ट्रिय सभामा लैजाने निश्चित भएको भन्दै भ्रमपूर्ण अभिव्यक्ति बाँड्दै वाग्लेले मत मागिरहेका छन्।
वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेले भ्रमपूर्ण अभिव्यक्तिहरू व्यक्त गर्दै प्रचार प्रसार अभियानलाई अगाडि बढाएका छन्। यसरी भ्रमपूर्ण अभिव्यक्ति व्यक्त गरेर प्रचार प्रसार अभियान अगाडि बढाउने क्रममा रासोपाका उम्मेद्वार डाक्टर वाग्लेले बुधबार भानु नगरपालिकामा राष्ट्रपति रामचन्द्र पौडेलको नाम जोडेर काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका गोविन्द भट्टराईलाई राष्ट्रिय सभामा लैजाने निश्चित भएको अभिव्यक्ति दिएका हुन्। नेपाली काङ्ग्रेसका मतदाताहरूलाई भ्रम सिर्जना गर्नका लागि डाक्टर वाग्लेले उक्त अभिव्यक्ति दिएको उनको अभिव्यक्तिले समेत स्पष्ट झल्काउँछ। वाग्लेले काङ्ग्रेस उम्मेद्वार भट्टराईलाई राष्ट्रिय सभामा लगेपछि न्याय हुने विवादास्पद अभिव्यक्ति समेत दिएका थिए।
तपाईँलाई म एउटा कुरा भन्नु होइन, उहाँ राष्ट्रसभामा जाँदै हुनुहुन्छ क्या, ग्यारेन्टी नै छ होइन। रामचन्द्र दाइले छोड्दै गर्दा
त्यो भएर हजुरको म शुभचिन्तक हो।
ठिक छ, ठिक छ, भाइले एकदम विवेक प्रयोग गर्नुहोस्, तर गोविन्दजीलाई अन्याय हुँदैन क्या, त्यो चाहिँ म आश्वस्त गर्छु। रामचन्द्र दाइले उता जाँदै गर्दा उहाँलाई राष्ट्रसभामा लाने भन्नुभएको थियो।
मेरो 2 नम्बरबाट हो।
भाइको नाम के?
मेरो राजेश कार्की।
राज कार्की। ठिक छ, आफ्नो विवेक प्रयोग गर्नु होला।
हजुरलाई शुभकामना चाहिँ दिन सकेँ सर।
ठिक छ, विवेक प्रयोग गर्नुहोस्, तर यताको जुन आर्गुमेन्ट दिनुभयो नि त्यो चाहिँ न्याय हुन्छ क्या उहाँलाई, पहिले नै भइसक्यो हो, 7 महिना भइसक्यो।
किन भन्दा उहाँको लगानी ठुलो छ सर।
अहिले
गोविन्द भट्टराईको लगानी खासा काङ्ग्रेसमा त्यो होला।
थाहा छ मलाई, उहाँ
म पनि मान्छु, मेरो नेतृत्वसँग म खुसी छैन होइन, तर गोविन्द भट्टराईलाई चाहिँ अन्याय गर्न सक्दिनँ सर म।
एकदम राम्रो, उहाँलाई न्याय गर्नुपर्छ, उहाँलाई न्याय गर्नुपर्छ, हुन्छ पनि, न्याय हुन्छ है।
हजुरलाई शुभकामना।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर वाग्लेले उपनिर्वाचनमा विवेकपूर्ण ढङ्गले मतदान गर्न मतदातालाई आग्रह समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार वाग्लेले भ्रमपूर्ण शैलीले प्रचार गरेको विषयप्रति नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले गम्भीर आपत्ति जनाएका छन्। यस किसिमको भ्रमपूर्ण शैलीमा मत मागेको खण्डमा आफूहरूलाई स्वीकार्य नहुने समेत काङ्ग्रेसका नेता कार्यकर्ताको बुझाइ छ।
एउटा अफवाह फैलाउने काम भएछ। स्वर्णिम वाग्ले जतिको व्यक्तित्वले चाहिने गोविन्द भट्टराईलाई राष्ट्रिय सभामा चाहिने लाँदैछ भन्ने कुरा त्यो उहाँ शेरबहादुर त होइन, उहाँ स्वतन्त्र पार्टीको चाहिने कोटामा गोविन्द भट्टराई लाने त होइन। नेपाली काङ्ग्रेसको उम्मेदवार एकदम सज्जन व्यक्तित्वको त्यो चाहिने उसमा आँच आउने किसिमले जुन भ्रम सिर्जना गर्नुभयो त्यो सरासर गलत छ। उम्मेदवारले आचार संहिताको पनि ख्याल गरेर बोल्न म अनुरोध गर्न चाहन्छु।
स्वर्णिम वाग्ले जस्तो बौद्धिक व्यक्तित्वले गोविन्द भट्टराईलाई राष्ट्रिय सभामा लान्छु भनेर मत माग्नु चाहिँ सरासर गलत हो। यो झुटको खेती हो, यो भ्रमपूर्ण रहेको छ।
तनहुँ 1मा काङ्ग्रेसबाट प्रतिनिधि सभामा निर्वाचित भएका रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। मक्सिरमा भएको प्रतिनिधि सभाकै निर्वाचनमा उम्मेदवारीका लागि लबिङ गरेका वाग्लेले टिकट भने पाएनन्। अहिले पनि टिकट नपाएपछि केही दिन अघि मात्रै वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
दर्शकबिन, बारा 2मा भने हेभीवेट भिडन्त हुने देखिएको छ। गठबन्धनका साझा उम्मेद्वार उपेन्द्र यादव, जनमतका शिवचन्द्र यादव, राजसपाका रमेश खरेल र एमालेका पुरुषोत्तम पौडेलबीच रोचक भिडन्त हुन लागेको हो। उपेन्द्र यादव सत्ता गठबन्धनको बलमा चुनाव जित्ने रणनीतिमा समेत रहेका छन्। राजसपा भने अन्य दलप्रतिको वितृष्णालाई आकर्षण गर्ने रणनीतिमा छ। शिवचन्द्र मधेसमा जनमत पार्टीप्रति देखिएको आकर्षणलाई आफ्नो पक्षमा पार्ने दाउमा रहेका छन्। एमाले सत्ता गठबन्धन विरुद्ध एक्लै चुनाव लडेर आफ्नो प्रभाव र लोकप्रियता नघटेको देखाउन चाहन्छ। यसअघि मङ्सिर 4 गते भएको निर्वाचनमा बारा 2बाट जसपाका रामसाय प्रसाद यादवले तत्कालीन एमाले गठबन्धनको साथ पाएक र 13,822 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी तत्कालीन काङ्ग्रेस गठबन्धनका शिवचन्द्र प्रसाद कुशवाहाले 13,468 मत पाएका थिए। यसबाट पाँच दलीय गठबन्धनका उम्मेद्वार उपेन्द्र यादवलाई पराजित गरेर शिवचन्द्र जितको स्वाद लिने दाउमा रहेका छन्। मङ्सिर 4 को आम चुनावमा मत परिणामलाई हेर्दा स्वतन्त्रको पक्षमा जनमत रहेको देखिन्छ, जुन मत राजसपाका खरेलले तान्न सक्ने उपेन्द्र र शिवचन्द्रलाई पराजित गर्ने दाउमा छन्। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्कार।